हाई मिनासान कोन्निचिवा। आज पनि JLPT N3 लेभलकै भोक्याबुलरी प्लस खान्जी लिएर आएको छु। यो पनि JLPT N3मा दिन सक्ने टाइपकै क्वेसनहरू हो। लास्टसम्म हेरेर साथ दिनु होला है त। हाई ओके, सुरुको खान्जी गेस गर्नु होला, के खान्जी होला, अलिक गाह्रो छ है। यसलाई भनिन्छ आयामारु। हाई आयामारु भनेको के हो भन्दाखेरि कोहीसँग चाहिँ क्षमा माग्नु, माफी माग्नुलाई चाहिँ आयामारु भनेर भन्ने हो। है जस्तो कि चिकोकु सितानोदे सेन्सेनी आयामात्ता। सो ढिला भएकोले सरसँग चाहिँ माफी मागे भन्ने टाइपको मिनिङ हो। अगाडिको यो चिकोकुको खान्जी नि याद गर्नु है, ढिला हुनु होइन, लेट हुनु। है जस्तो कि यो खान्जी के होला त? यसलाई भनिन्छ आरावारेरु भनेर भन्छ। है आरावारेरु भने चाहिँ देखा पर्नु भन्ने जस्तो मिनिङ हो, कहीँ कतै चाहिँ देखा पर्नु भन्ने जस्तो मिनिङ हो। जस्तो कि आतारासी खास्युगा स्टेजिनी आरावारेता भनेको छ, नयाँ सिङ्गर चाहिँ स्टेजमा चाहिँ देखा पर्यो भन्ने टाइपको साउन्ड हो है। यो अगाडिको यो खास्युको पनि खान्जी याद गर्नु होला, सिङ्गर हो है। है गायक, नयाँ गायक चाहिँ स्टेजमा चाहिँ देखा पर्यो भन्ने टाइपको मिनिङ हो है त। हाई त्यसै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यो हो ओदोरोकु भनेर भनिन्छ। हाई ओदोरोकु मिनिङ के हुन्छ त यसको भनेको आश्चर्यमा, के कुराको चाहिँ आश्चर्यमा पर्नुलाई चाहिँ ओदोरोकु भनेर भन्ने हो। जस्तो कि खारेनो सेइसेकी गा क्युनी आगात्ता नो दे ओदोरोइता। सो उसको चाहिँ ग्रेडहरू हो नि त, मार्क्सहरू, ग्रेडहरू चाहिँ क्युनी भनेको अचानक, अचानक चाहिँ बढेकोले म चाहिँ छक्क परेँ, आश्चर्यमा परेँ भन्ने टाइपको मिनिङ हो। चुकी जाउँ, यसलाई के भनिन्छ त? यो हो कुरुसिमु। हाई कुरुसिमु भनेको के हो त भन्दाखेरि केही कुरा चाहिँ आफू दुःखमा पर्नु, पीडामा पर्नु भन्ने जस्तो चाहिँ मिनिङ कुरुसिमु भनेर भन्ने हो। हाई जस्तै कुनै बेउकी भएर चाहिँ म एकदम कुरुसिन्देरू भनेर युज गर्नु मिल्छ होइन, म चाहिँ बिरामी परेर एकदमै के अरे गाह्रो भइरहेछ होइन, त्यो टाइपको साउन्ड हो। जस्तो कि कौनेचु दे कुरुसिन्देरू भनेको छ। कौनेचु भनेको के हो? ताखाई नेचु भनेको अलिकति धेरै नै ज्वरो आएकोले म चाहिँ एकदमै पीडामा छु भन्ने टाइपको, गाह्रो भइरहेछ भन्ने जस्तो मिनिङ हो। हाई त्यसै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यो हो खायोउ। हाई खायोउको अर्थ थाहा छ? टु कम्युट भन्ने जस्तो मिनिङ आउँछ। जस्तो कि कुनै ठाउँमा चाहिँ जाने आउने भन्ने जस्तो मिनिङ हो। जस्तो कि गाक्कोमा भयो, सिगोतोमा, आफ्नो सिगोतोमा भयो, रेगुलरली जाने आउने जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ कम्युट भनेर भनिन्छ। यो खायो युमास भनेर युज गर्नु मिलिन्छ। जस्तो कि खारेवा खाइस्यानी देन्स्यादे खायोतेरू भनेर छ। ऊ चाहिँ खाइस्यामा चाहिँ ट्रेनमा चाहिँ जाने आउने गरिरहेछ अथवा कम्युट गरिरहेछ भन्ने जस्तो मिनिङ हो है त। है त्यस्तै जाउँ नेक्स्ट। यो के हो त? अलिकति गाह्रो छ है। यसलाई भनिन्छ सीतागाउँ भनेर भनिन्छ। है सीतागाउँको अर्थ थाहा छ? यो हो कसैको केही कुरा चाहिँ फलो गर्नु, कसैको कुरालाई चाहिँ फलो गर्नु होइन, कसैले भनेको कुरा चाहिँ फलो गर्नु भन्ने चाहिँ मिनिङ हो। जस्तो कि सेन्सेई नो सिजी ओ सिजी नि सितागात्ते कुदासाई। सो सरको चाहिँ त्यो निर्देशनमालाई चाहिँ फलो गर्नुहोस् भन्ने जस्तो मिनिङ हो। है सिजी भन्ने यहाँ छ खान्जी, यो पनि याद गर्नु है। सिजी भनेको चाहिँ कसैको निर्देशन है, आदेश निर्देशन है, त्यसलाई चाहिँ फलो गर्नुहोस् भन्ने जस्तो मिनिङ हो। सितागात्ते कुदासाई। हाई जस्तो कि जाउँ, यो के हो त? यसलाई भनिन्छ दामारु। हाई दामारुको अर्थ थाहा छ है, चाहिँ केही नबोल्नु भन्ने जस्तो मिनिङ हो। दामात्ते भनेर पनि युज गर्छ नि, दामात्ते कुदासाई, दामात्ते भनेर युज गर्छ नि, सटअप भन्ने जस्तो मिनिङ, केही नबोल, सटअप भन्ने जस्तो साउन्ड हो नि होइन। सो दामारु भनेको पनि केही नबोल्नु भन्ने जस्तो मिनिङ हो। जस्तो कि सोनो हानासी हो कि ते मिन्नागा दामात्ते सिमात्ता, त्यो कुरा चाहिँ सुनेर सबैजना चाहिँ चुप्प भए भन्न खोजेको क्या, चुप्प लाएर बसे भन्न खोजेको। दामात्ते सिमात्ता भने चाहिँ त्यो हानासी सुनेर छक परेर चुप्प लाएर बसे, केही बोल्ने उनी भएन उनीहरूको, त्यो दामात्ते सिमात्ता चुप्प भए भन्न खोजेको। त्यस्तै नेक्स्ट जाउँ, यसलाई के भनिन्छ त? यो त सहिलो छ है, यसलाई भनिन्छ फुतोरू है। फुतोरी मास भनेको के हो? मोटाउनु त नि है। जस्तो कि आमाई मोनोगा ताबे सुगिरु त फुतोरी मास भनेको छ। आमाई मोनो भनेको गुलियो वस्तु चाहिँ धेरै खायो भने मोटाइन्छ भन्ने जस्तो मिनिङ भयो है। त्यसो कि जाउँ, यसलाई के भनिन्छ त? यो हो नेमुरु भनेर भन्छ। नेमुरुको अर्थ छ नेरुको त है, सुत्नु नै मिनिङ हो है त। है जस्तो कि बेद्दोनी हाइते सुगु नि नेमुत्ता भनेको छ। बेडमा चाहिँ छिरेर तुरुन्तै सुतेँ, तुरुन्तै निदाएँ भन्ने टाइपको साउन्ड हो है त। हाई जसो कि जाउँ, यो के हो त? यसलाई भन्छ मायोई मासको मायौ है। मायौ, मायौ भनेको चाहिँ खासमा दुईटा मिनिङ हुन्छ यसको। एउटा भनेको चाहिँ कुनै बाटोमा हराउनु एउटा भयो, अनि अर्को भनेको चाहिँ दोधारमा पर्नु, जस्तो यो गरौँ कि त्यो गरौँ भनेर दोधारमा पर्छ नि, हो त्यसमा पनि मायोइमास युज गर्न मिल्छ। जस्तो कि दुईवटा उदाहरण हेरौँ है त। सुरुमा हेरौँ, एकीकारा इए मादे नो मिचिदे मायोत्ता भनेर छ। सो एकीबाट घरसम्मको बाटोमा चाहिँ म हराएँ, बाटो बिराएँ भन्ने टाइपको साउन्ड हो है। त्यस्तै सेकेन्डमा हेर्नुभयो भने मेन्यु गा ओकुते नानी ओ ताबेरु खा मायो भनेको छ। मेन्यु चाहिँ धेरै भएर के खाने म दोधारमा परेँ भन्ने टाइपको साउन्ड हो है। त्यो साउन्डमा पनि मायो युज गर्न मिल्छ है। त्यहाँ चुकी जाउँ, यो के होला त? अलिक गाह्रो गाह्रै खान्छु है, खान्छु है। यसलाई भन्छ हानारेरु है। हानारेरुको अर्थ के हो? अलिकति टाढिनु भन्ने जस्तो मिनिङ हो। जस्तो कि दुईजना मान्छे छ नि, एकजना मान्छे चाहिँ ऊभन्दा अलिकति टाढिनु, जस्तो कि हामी पनि अब जापान आउँदा के हो, आफ्नो खाजुकोसँग टाढेर आयौँ नि होइन, त्यही हो मिनिङ। जस्तो कि कोदोमोगा ओयाकारा हानार्ते कुरास्तेरु भनेर भनेको छ। सो बच्चा चाहिँ आफ्नो प्यारेन्ट्ससँग छुट्टिएर अथवा टाढिएर होइन बसिरहेको छ भन्ने जस्तो मिनिङ हो। कुरासु भने चाहिँ लिभ विथ है, जस्तो कि आफू छुट्टै बस के अरे यहाँ चाहिँ अब हानारे कुरासु भने चाहिँ छुट्टै बसिरहेको छ भन्ने टाइपको मिनिङ हो, टाढिएर बसिरहेको छ भन्ने जस्तो मिनिङ हो है। जसो कि जाउँ, यो के हो त? यो त सही चाहिँ मुखाइमासको मुखाउ त हो नि। मुखाउ भनेको चाहिँ कतै तर्फ, त्यो तर्फ चाहिँ अघि बढ्नु भन्ने जस्तो यसको मिनिङ आउँछ। जस्तो कि खाइगिनो तामेनी खाइस्याए मुखाउ भनेको छ। सो खाइगीको लागि चाहिँ खाइसेतर्फ चाहिँ जान्छु भन्ने जस्तो सेन्स हो है त। हाई त्यसो कि जाउँ, यो के होला त? यसलाई भन्छ वाखारेरु। वाखारेरु भनेको के हो? छुट्टिनु है। वाखारेरु भने चाहिँ छुट्टिनु भन्ने जस्तो मिनिङ हो। ओके, सोचुग्यो नो हि नि सेन्से तो वाखारेरु नो गा साबिसिकात्ता भनेर भन्छ है। सोचुग्यो भनेको के हो? ग्रेजुएसन हो नि त होइन। ग्रेजुएसनको दिन चाहिँ सेन्सेसँग चाहिँ छोडिनु होइन, के अरे बिछोडिनु होइन भनेको चाहिँ एकदम साबिसी भयो, बिछोडिएर एकदमै साबिसी भयो भन्ने टाइपको साउन्ड हो है। सो के अरे ग्रेजुएसनको दिनमा चाहिँ सेन्सेसँग चाहिँ एकदम अब आफ्नो प्यारो सेन्सेसँग चाहिँ टाढिनु चाहिँ अथवा के अरे छुट्टिनु चाहिँ एकदमै साबिसी भयो, लोन्ली फिल भयो होइन, त्यो टाइपको साउन्ड हो है। जसो जाउँ, यो के होला त? यसलाई भन्छ योरोकोबु है। योरोकोबुको मिनिङ के हो भन्दाखेरि खुसी हुनु है। खुसी हुनुलाई पनि योरोकोबिमास भनेर युज गर्न मिल्छ। जस्तो कि सिकेन नि गोकाकु सिते खाजोकु गा योरोकोन्दैरु है। सिकेन भनेको इक्जाम हो, इक्जाममा चाहिँ पास भएर फ्यामिली चाहिँ एकदमै खुसी भइरहनु भएको छ भन्ने टाइपको मिनिङ हो है। यहाँ भएको खान्जीहरू मुनिको खान्जी पनि सबै याद गर्नु है। सिकेनको खान्जी, गौखाकुको खान्जी पास हुनुको खान्जी भयो, खाजुको खान्जी अनि योरोकोन्दैरुको खान्जी, यो सबै एन्सन लेभलकै खान्जीहरू है त। है जचुकी जाउँ, यसलाई के भनिन्छ त? यो हो वाराउ। वाराउ भनेको के हो? हाँस्नु है, वाराउ भनेको। ओके, कोदोमोनो कोतोबा नि मिन्नागा वारात्ता भनेको छ। सो बच्चाको चाहिँ शब्दमा चाहिँ सबैजना चाहिँ हाँसे भन्ने टाइपको मिनिङ हो है। यहाँ अर्को एउटा वर्ड जान्ने पनि वर्ड कोतोबा भन्ने खान्जी दिएको छ, त्यो कोतोबाको खान्जी पनि याद गर्नु होला है। सो बच्चाहरूले कुनै शब्द बोल्यो होला होइन, सुरु सुरुमा सानसानो बच्चाहरू त ओमोसिरो नै हुन्छ नि त, के सुन्यो कि हाँस उठ्छ होइन, खुसी लाग्छ, त्यही हो वरात्ता है। जसो कि जाउँ, यो के होला त? खान्जी चाहिँ अलिक गाह्रो होला तर सुनिरहेकै वर्ड हो यो। नारेरु भनेर भन्छ। नारेरु भने थाहा छ है, केही कुरामा चाहिँ युज टु हुनु, त्यसमा चाहिँ लर्न गरिँदै आउनु होइन, जानिँदै आउनु, त्यो टाइपको मिनिङ हो नि त है। जस्तो कि पासोकोन सौसा नि नारेते किता भनेर भन्छ है। पासोकोनको सौसा भनेको अपरेसन, पासोकोन कम्प्युटर चलाउने चाहिँ कुरामा चाहिँ के भयो, म चाहिँ नारेरू हुँदै आएँ भनेको युज टु हुँदै आएँ, बानी पर्दै आयो भन्ने टाइपको साउन्ड हो क्या। त्यहाँपछि सिकेर बानी पर्दै आउनुलाई चाहिँ नारेरू भन्ने हो है। यहाँ सौसा छ अर्को खान्जी। सौसा भनेको चाहिँ अपरेसन हो है, टु अपरेट, यो किखाइहरूको अपरेट गर्नु, पासोकोन अपरेट गर्नु हो, यो चलाउनु भन्ने जस्तो मिनिङ चाहिँ सौसा हो है त, सौसा सुरु हो है। चुकी जाउँ, यो के होला त है? यसलाई भनिन्छ सुतेरु है। सुतेरुको अर्थ के हो? फ्याल्नु है, नचाहिने कुरालाई चाहिँ फ्यालिदिनु। जस्तो कि गोमी वा गोमी बाको नि सुतेते कुदासाई। सो गोमी चाहिँ गोमीको बक्सभित्र फ्याल्नुहोस् भन्ने टाइपको मिनिङ हो। यहाँ गोमी बाको भने मैले खासमा हाकोको खान्जी हो, बाको किन भयो? अगाडिपट्टि नाउन आयो भएर तेन्देनमा गएको हो, हाको बा जान्छ, त्यही गोमी बाको भयो है त। है जसो कि जाउँ, यो के होला त?
अघिको जस्तै छ खान्जी, सुतेरुको जस्तै छ तर अलिकति फरक छ हेर्नु है। यो चाहिँ हिरोइमासको हिरोउ हो। हिरो भने चाहिँ टिप्नु भन्ने जस्तो मिनिङ हो है। जस्तो कि बाटोमा केही कुरा खसेको कुरा चाहिँ मैले टिपेँ भन्छौँ नि, त्यो टाइपको साउन्ड हो है त। जस्तो कि यहाँ पेन्सिल खसेको चाहिँ मैले टिपेँ हिरोइमास्ता, त्यसरी युज गर्न मिल्छ है। जस्तो कि मिचिदे साइफु हो हिरोत्ता, सो बाटोमा चाहिँ पर्स चाहिँ उठाएँ, पर्स चाहिँ टिपेँ भन्ने टाइपको साउन्ड हो। That means उसको पर्स खसेको थियो होला, उसले उठायो टिप्यो, त्यो टाइपको साउन्ड हो। यहाँ साइफुको खान्जी पनि याद गर्नु होला है, पर्स चाहिँ साइफु है। त्यस्तै जाउँ चुगी, यसलाई के भनिन्छ त? जिउ नारु हो त होइन, यसलाई भन्छ खासानारु है। खासानारुको अर्थ हो एकमाथि अर्को चाहिँ पाइलअप गर्नु, खप्ट्याएर राख्नु, त्यो टाइपको मिनिङ हो क्या। जस्तो कि होनगा चुकुएनो उएनी खासानातेरु, सो बुक चाहिँ त्यो चुकुए डेस्कको माथि चाहिँ पुरै खप्टाएर राखेको छ भन्नु खोजेको क्या, एकमाथि अर्को पुरा खप्टाएर क्या, यसरी हुन्छ नि, यसरी पुरै खप्टाएर यसरी राखेको छ होइन, चाङ लाएर, त्यो टाइपको साउन्ड हो हाई। जाचुकी जाउँ नेक्स्ट, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ तारिरु। आसिरु होइन है, आसी खान्जी त हो, तर तारिरु तारिनाइमा युज हुन्छ। तारिरु भनेको के हो? केही कुरा चाहिँ आफूलाई पुग्नु, त्यस्तो मिनिङमा युज हुन्छ। तारिनाइ भन्यो भने चाहिँ पुगेन भन्ने टाइपको साउन्ड हो है त। जे कुरामा पनि प्रयोग गरिन्छ। जस्तो कि जिखानगा तारिनाकुते स्युकुदाई हो ओएरारे नाकात्ता भनेर भनेको छ। सो टाइम चाहिँ नपुगेकोले होइन, होमवर्क चाहिँ मैले सकाउन सकिनँ भन्ने टाइपको साउन्ड हो, ठिक छ। सो समय चाहिँ नपुगेकोले स्युकुदाई चाहिँ होमवर्क चाहिँ सकाउन सकिनँ भन्ने जस्तो मिनिङ हो है। त्यो चाहिँ जाउँ, यसलाई के भनिन्छ त? अलिकति गाह्रो छ है। यसलाई भनिन्छ चिगाउ। चिगाउ चिगाइमास हो क्या, फरक हुनु है, फरक, चिगाइमास भनेर भन्छ नि होइन, त्यहीको खान्जी, त्यहीको खान्जी है। जस्तो कि कोरेवा वातासी नो खानगाए तो चिगाउ इकेन्दा भनेको छ। यो चाहिँ मेरो सोचभन्दा अलिक फरक धारणा हो भन्ने टाइपको साउन्ड हो है, फरक हो नि त, डिफ्रेन्स, चिगाउ है। त्यस्तै नेक्स्ट, यसलाई के भनिन्छ त? यो हो योगो रेरु है। योगो रेरुको मिनिङ थाहा छ है। सो कितानाइ हो मिनिङ है, त्यो फोहोर हुनु भन्ने जस्तो मिनिङ हो है त। जस्तो कि आमेदे कुचुगा योगोरेता भनेको छ। सो पानी परेर के अरे जुत्ता चाहिँ फोहोर भयो भन्ने टाइपको साउन्ड हो है त। योगोरेरुको खान्जी पनि याद गर्नु है। जाचुकी जाउँ, यसलाई के भनिन्छ त? यो हो हारेरु है। हारेरु भनेको के हो? दिन चाहिँ राम्रो हुनुलाई चाहिँ हारेरु भन्ने होइन, राम्रो दिन भइरहेछ, घाम लागिरहेछ, घमाइलो भनेर बुझ्दा पनि भयो है। ओके, आस्ता वा तेन्कीगा हारेरु सो देस भनेर भनेको छ। भोलि चाहिँ वेदर चाहिँ राम्रो हुन्छ रे भन्ने टाइपको साउन्ड हो है। त्यसो कि जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ मावारु है। मावारु भनेको के हो? वरपर घुम्नुलाई चाहिँ मावारु भन्ने हो, वरपर घुम्नुलाई चाहिँ मावारु है। जस्तो कि माची हो बासुगा गुरुत्तो मावातेरु है। ओके, के अरे माची हो बासुगा गुरुत्तो मावातेरु भने चाहिँ माची चाहिँ बसले चाहिँ गुरुत्व भनेको एक राउन्ड फनक्क घुमिरहेको छ भन्ने जस्तो, फन फन घुमिरहेको छ, फनक्क घुमिरहेको छ भन्ने जस्तो साउन्ड हो है त। हाई जाचुकी जाउँ, यसलाई के भनिन्छ? यो हो आबिरु है। स्यावा हो आबिरुकै आबिरु हो है त। स्यावा आबिरु पनि भन्छ। जस्तो कि यो घामहरू, घामको किरणहरू पनि ताप्नु भन्छौँ नि हामी, हो त्यसलाई नै आबिरु नै भन्छ है त। यहाँ चाहिँ क्या छ हेरौँ है। ओके, सुरुको खान्जी के हो थाहा छ? ताइयो भनेर भन्छ है, घाम हो है, सूर्य हो, ताइयो पनि भन्छ है सूर्यलाई है। ताइयो नो हिखारी हो ताकुसान आबिरु तो गेन्किनी नारु भनेर भन्छ है। ताइयो भनेको सूर्यको प्रकाश चाहिँ धेरै लियो भने अथवा ताप्यो भने गेन्की हुन्छ भन्ने जस्तो मिनिङ भयो है। त्यसो कि जाउँ, यसलाई के भनिन्छ त? यो हो फुकु भनेर भनिन्छ है। फुकु, बतास चल्छ नि त्यसलाई फुकु भनेर भन्ने हो है। आफूले फु गर्नेलाई पनि फुकु नै भनेर भनिन्छ है। है, जस्तो कि खाजेगा चुयोकुते चुयोकु फुइतेहरू भनेर भनेको छ। खाजे भनेको बतास हो, बतास चाहिँ एकदमै तीव्रसँग होइन, एकदमै चुयोइ पाराले चाहिँ ब्लो भइरहेछ, लागिरहेछ, चलिरहेछ भन्ने टाइपको साउन्ड हो है। च्याचोकी जाउँ, यसलाई के भनिन्छ त? यो हो खाताइकी खान्जी हो है। खातामेरु भनेर भनिन्छ है। खातामेरु अलिकति टाइट गर्नु, अलिकति स्ट्रङ गर्नु, कडा बनाउनु भन्ने जस्तो मिनिङ हो। जस्तो कि जेरुदे खामी हो खातामेरु भनेको छ। जेल होइन, जेलहरू लाएर होइन खामीलाई चाहिँ अलिकति कडा बनाए भन्ने जस्तो मिनिङ हो है त। है, जसो कि जाउँ, यो के होला त? यो पनि एकदमै रिपिटेड खान्जी मध्येको एक हो।
कोतोवारु भनेर भनिन्छ है त। कोतोवारु, कोतोवारु भनेको चाहिँ केही कुरा चाहिँ रिजेक्ट गर्नु, आफूले चाहिँ अस्वीकार गर्नु, कोतोवारीमास हैन। कसैले चाहिँ मलाई बोलायो, म चाहिँ जान्न जान्न भनेर मैले चाहिँ कोतोवारीमास्ता, त्यसरी युज गर्नु मिल्छ। जस्तो कि देनवा दे मेनखाइ नो मोसिकोमी हो कोतोवात्ता। सो फोनबाट चाहिँ त्यो मेनखाइ भनेको कुनै मिटिङ थियो होला हैन, के अरे मेसेज पनि हुनसक्छ हैन, त्यसको चाहिँ मोसिकोमी, मोसिकोमी के हो, आवेदन चाहिँ मैले रिजेक्ट गरेँ भन्ने जस्तो मिनिङ हो कोतोवात्ता है। त्यसो जाउँ, यसलाई के भनिन्छ त? यो हो सासोइमासको सासो हो है। सासोको अर्थ के हो? इन्भिटेसन है, इन्भाइट गर्नु है। जस्तो कि ओइसी रेस्टुरेन्ट नि खारे हो सासोत्ता भनेको छ। सो एकदमै के अरे मिठो रेस्टुरेन्टमा चाहिँ उसलाई चाहिँ मैले इन्भाइट गरेँ, बोलाएँ भन्ने टाइपको साउन्ड हो है। त्यसै जाउँ नेक्स्ट, यसलाई के भनिन्छ त? यो हो सुकिकी खान्जी हो, ठिक छ, सुकिकी खान्जी हो, तर भबमा जाँदाखेरि चाहिँ यो कोनोमु भन्छ क्या, कोनोमु मिनिङ एउटै हो, मन पर्नु नै हो है मिनिङ चाहिँ। जस्तो कि निहोन च्यावा च्या हो कोनोमु हितोगा ओइ भनेको छ। सो जापानको चाहिँ चिया हुन्छ नि हैन, चाहिँ मन पराउने मान्छेहरू धेरै छन् भन्ने टाइपको साउन्ड हो है त। है त्यस्तै नेक्स्ट, यसलाई के भनिन्छ त? यो हो तामेसु भनेर भनिन्छ है। तामेसु, तामेसु भनेर चाहिँ केही कुरा चाहिँ ट्राई गरेर हेर्नु भन्ने जस्तो मिनिङ हो है। केही कुरा एटेम्प्ट गरेर हेर्नु, कुनै सिकेनहरू दिएर हेर्नु पनि युज गर्नु मिल्छ होइन, कुनै इक्जाम चाहिँ दिएर हेर्नु पनि तामेसु युज गर्छ, किनकि सिकेनको सी हो क्या। अनि त्यस्तै गरी कुनै कुरा खाएर ट्राई गरेर हेर्नु हुन्छ नि, हो त्यो कुराहरू कुनै जे कुरा पनि अब स्पोर्ट्सलाई पनि ट्राई गरेर हेर्नु होइन, सो ट्राई गरेर हेर्नुलाई चाहिँ तामेसु भनेर भन्ने हो है। जस्तो कि आतरासी रेसिपी हो तामेसिते मिता भनेको छ, नयाँ रेसिपी चाहिँ ट्राई गरेर हेरेँ भन्नु खोजेको। जस्तो कि अब कुनै रेसिपी चाहिँ बनाएर हेऱ्यो होला उसले क्या कस्तो होला भनेर होइन, त्यो टाइपको साउन्ड हो है। त्यसो कि जाउँ, यसलाई के भनिन्छ त? यो हो चुमु भनेर भनिन्छ है। चुमु, चुमुको अर्थ हो सामानहरू चाहिँ लोड गर्नु भन्ने जस्तो मिनिङ हो। कुनै ट्रकमा लोड गर्नु होइन, माथि लगेर ट्रकहरू लोड गर्नु, अब सामानहरू र्याकहरूमा लोड गर्नु, विभिन्न हुनसक्छ है। है जस्तो कि हाको हो तानानो उएनी चुन्दा भनेर छ। सो हाको भनेको बक्स हो, बक्स चाहिँ ताना भनेको दराज हो, दराजको माथि चाहिँ मैले लोड गरेँ राखेँ भन्ने टाइपको साउन्ड हो है त। है जसो कि जाउँ, यो के होला त? यो हो नुसुमु। नुसुमुको अर्थ थाहा छ? नुसुमुको अर्थ भनेको चाहिँ चोरी गर्नु हो है। ओके, मिसेदे ओखाने हो नुसुन्दा हितोगा चुखामात्ता भनेको छ। लास्टको चुखामात्ताको खान्जी पनि याद गरौँ है, पक्रियो भन्न खोजेको है। ओके, मिसेबाट चाहिँ पैसा चोरेको मान्छे चाहिँ पक्रियो भन्ने जस्तो मिनिङ हो है त। है त्यसो कि जाउँ, यसलाई के भनिन्छ त? है यसलाई भन्छ हाकोबी मासको हाकोबु, बोक्नु त हो नि हाकोबी मास भनेको त है। टेबुरु हो हेयानो सोतोनी हाकोन्दे कुदासाई भनेर भनेको छ है। टेबल चाहिँ हेयाको होइन कोठाको बाहिर चाहिँ सम्म चाहिँ लगिदिनुहोस् बोकिदिनुहोस् भन्ने टाइपको साउन्ड हो है। ज्या चाहिँ त्यस्तै जाउँ सुगी, यसलाई के भनिन्छ त? यो फुकाइको खान्जी हो, ठिक छ, फुकाइ, तर भबमा जाँदाखेरि यो के भयो? फुकामेरु भयो क्या, फुकामेरु मिनिङ चाहिँ एउटै नै हो, डिप नै हुनु है, डिप अलिक गहिरो नै हुनु है। है जस्तो कि निहोन बुन्का एनो रिखाई ओ फुकामेरु भनेर भनेको छ है। निहोन बुन्का भनेको के हो? जापानिज कल्चर है। जापानिज कल्चरको चाहिँ अन्डरस्ट्यान्डिङलाई चाहिँ अलिकति के अरे डिप बनाउँछु भन्न खोजेको। That means Japanese culture चाहिँ अलिक डिपली अन्डरस्ट्यान्ड गर्ने प्रयास गर्छु भन्ने जस्तो साउन्ड हो है। आफ्नो अन्डरस्ट्यान्डलाई चाहिँ अलिकति अझ गहिरो पाराले गर्छु। That means Japanese बुन्खाको बारेमा अझ रिसर्च गर्ने होइन, अझ जापानिज बुन्खाको बारेमा अध्ययन गर्ने, त्यो कुराहरू गरेर चाहिँ आफ्नो रिखाई अन्डरस्ट्यान्डिङलाई चाहिँ अझ गहिरो बनाउँछु भन्न खोजेको है। त्यस्तै जाउँ नेक्स्ट, यसलाई के भनिन्छ त? यो हो फुरु भनेर भनिन्छ है त। फुरु, फुरु भनेको चाहिँ हात हल्लाउनु, यसरी हात हल्लाउनुलाई नि फुरु नै भनिन्छ क्या। तेओ फुत्ते भनेर युज गरिन्छ। यहाँ के छ त? ओके, दिएर छ तेओ फुत्ते तोमोदाची नि आइसाचु सिता भनेको छ। हात चाहिँ हल्लाएर साथीलाई आइसाचु गरेँ, हो के छ भन्छ नि, त्यो हो नि त। त्यो टाइपकोलाई चाहिँ तेओ फुरु नै भनिन्छ है। कसैलाई यसो टाटा बाई बाई गरेर तेओ फुरु पनि युज गर्नु मिल्छ स, त्यही नै हो। हाई ज्याचुकी जाउँ, यसलाई के भनिन्छ त? यो हो मुसुबु। हाई मुसुबुको अर्थ थाहा छ? यो भनेको चाहिँ केही कुरा बाँध्नु भन्ने जस्तो मिनिङ पनि आउँछ है। मुसुबीमा कनेक्ट गर्नु, बाँध्नु भन्ने जस्तो मिनिङ आउँछ। जस्तो कि कुचुनो हिमो हो मुसुबु भनेको छ। कुचु भनेको जुत्ता हो, जुत्ताको चाहिँ तुना है, हिमो, हिमो भनेको डोरी पनि हो।
अब तुना हो नि त जुत्ताको त चाहिँ बाँध्छु भन्ने जस्तो मिनिङ हो है। त्यस्तै हो। यसलाई के भनिन्छ त? यो हो माकी मासको माकु हो, बेर्नु भन्ने जस्तो मिनिङ आउँछ क्या। जस्तो कि घाँटीमा चाहिँ मफलरहरू बेर्छु त्यस्तो साउन्डहरू क्या। क्या छ त त्यहाँ छ माफ्रोवा हो कुबिनी माकु भनेर छ। मफलर चाहिँ कुबीमा भनेको आफ्नो घाँटीमा चाहिँ बेर्छु भन्ने जस्तो साउन्ड हो है। ओके, आज पढेको चाहिँ हामीले सबै हेर्नु भने भबहरू है, एकदमै इम्पोर्टेन्ट भबहरू हो। यो इक्जाममा दिन सक्छ है, एकदमै अब दुई तिनचोटि हेरे पनि केही फरक पर्दैन, राम्रोसँग हेरेर आफूलाई आउने लेभलसम्म पुऱ्याउनु होला है त। ओके, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.